कहाँ छ कि?
कहाँ छ, कहाँ छ? यस।
कहाँ मेरो घर भन्छ नि, मन भन्छ, मन। अब तपाईँले सरल प्रकारले बुझ्ने चाहिँ के रहेछ? मन। सबैले भन्नुहोस्, मन, हृदय, माइन्ड, मन हो, त्यही नै हो आत्माको धन।
आत्माको धन, वाह वाह वाह।
आत्माको धन। आज अपरेसन, यो सानो अपरेसन, ठुलो माइनर अपरेसन, ठुलो छैन। Praise the Lord. Hallelujah. Hallelujah. रे रे रे। शुद्ध हृदय हुनेहरू, शुद्ध हृदय हुनेहरू, तिनीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन। परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।
परमेश्वरलाई जसले भण्डारण गर्छ, पवित्र आत्मालाई जसले भण्डारण गर्छ, परमेश्वरको नाम। पहिलो कोरिन्थी 6:17 अनुसार परमेश्वरको आत्मा र मेरो आत्मा एउटै।
यस यस, एउटै भएको छ।
भन्नुहोस्, हामी सबैजना परमेश्वरको आत्मा, पवित्र आत्मा र मेरो आत्मा एउटै, एउटै।
यस, परमेश्वरको आत्मा, पवित्र आत्मा र मेरो आत्मा एउटै भएको छ, एउटै।
पवित्र आत्मा, येशूको आत्मा र मेरो आत्मा एउटै, एउटै।
पवित्र आत्मा, येशूको आत्मा र मेरो आत्मा एउटै, एउटै।
अब यति मात्र हो, पवित्र आत्मा तपाईँ र मसँग जब हुनुहुन्छ नि, जब भण्डारण हामीले गरेका छौँ नि, अब उहाँ भइसकेपछि चाहिँ हामीसँग अरू कुनै कुरा पनि भण्डारण छैन, छैन।
आमेन। छैन।
त्यस्तो मानिसहरूलाई सुन्दर अनि आशिषित मात्र होइन, तिनीहरू चाहिँ वीर मानिसहरू हो, वीर मानिसहरू हो।
वाह वाह, यस यस यस।
या राखा कसरी वीर मानिस? म अलिकति तपाईँलाई प्रमाणहरू पेश गर्न चाहन्छु। त्यस्तो भने न्यायकर्ता 6:12 र 12 अनि 16मा गिदोनलाई परमेश्वरले भन्दै हुनुहुन्छ। न्यायकर्ता 6:12 अनि 16मा गिदोनलाई परमेश्वरले भन्दै हुनुहुन्छ, गिदोन,
यस यस। तब परमप्रभुका दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र तसँग परमप्रभु हुनुहुन्छ।
यस यस, तपाईँले रिसिभ गर्नुहोस्, रिसिभ सुन्ने मात्र होइन है, परमेश्वर वचन तपाईँले रिसिभ गर्नुहोस्। अनि अलिक तल 16,
गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको?
होइन 16, 16, 16 त्यही छ।
16मा यसो लेख्छ, परमप्रभुले जवाब दिनुभयो, म तसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्।
यस यस यस, त्यो मिदानी को होला? त्यो मिदानी को होला? गिदोनलाई हामी अहिले गिदोनको पढ्दैछौँ होइन। तपाईँलाई सोध्दै हुनुहुन्छ त्यतिखेरको समयमा गिदोनलाई भनेको त्यो युद्ध गर्न आएको त्यो मिदानीहरूलाई, तपाईँको जीवनमा मिदानी छ के? तपाईँको हेर्ने मिदानी, बोल्ने मिदानी, खाने मिदानी, सोच्ने मिदानी, तपाईँलाई नष्टतिर युद्ध गरेर लाने मिदानी तपाईँसँग छ।
यस, खाने मिद्यानी, सोच्ने मिद्यानी,
त्यो मिदानीलाई चाहिँ एउटै मानिसलाई चाहिँ तैँले नष्ट गर्नेछस्।
नष्ट गर्नेछस्।
जतिसुकै शक्तिशाली भए तापनि एउटै मानिसलाई चाहिँ तैँले नाश गर्नेछस्।
यस यस यस।
त वीर मानिस होस्, किनकि परमप्रभु तसँग हुनुहुन्छ। अहिले कोसँग हुनुहुन्छ पवित्र आत्मा?
मसँग परमेश्वर, मसँग परमेश्वर, मसँग।
तपाईँसँग हुनुहुन्छ कि हुनुहुन्न हो?
यस, बोल्नुहोस् बोल्नुहोस्।
त्यसो भए तपाईँ को? तपाईँ वीर मानिस। भन, म वीर मानिस हो, म वीर मानिस हो, म वीर मानिस हो।
यस।
ती शत्रुहरूलाई, त्यो मिदानीहरूलाई, समस्यालाई, मिदानी रूपी रोग बिमारीलाई म चाहिँ एउटै शत्रुलाई चाहिँ नष्ट गर्ने मसँग चाहिँ त्यो सामर्थ्य छ।
नष्ट गर्ने।
म वीर मानिस हो। कति गर्व लाग्छ हौ तपाईँ वीर मानिस।
यस, गर्व लाग्छ।
परमेश्वरले नै भन्दै हुनुहुन्छ वीर मानिस। आज तपाईँ दिदीबहिनीहरू तपाईँलाई वीर मानिस भन्दै हुनुहुन्छ, दाजुभाइहरू तपाईँलाई वीर मानिस भन्दै हुनुहुन्छ। त्यो मिदानी चाहिँ तपाईँको प्राणको क्षेत्रबाट प्रवेश गर्छ, तपाईँको शरीरको क्षेत्रबाट प्रवेश गर्छ, तपाईँको सोचको क्षेत्रबाट प्रवेश गर्छ र त्यसलाई चाहिँ एउटै मानिसलाई चाहिँ नष्ट गर्न सक्ने शक्ति चाहिँ तपाईँसँग छ। कारण परमेश्वर तपाईँसँग हुनुहुन्छ। जो पवित्र आत्मा तपाईँसँग, तपाईँको आत्मा र पवित्र आत्मा एउटै हुनुहुन्छ। तपाईँ चाहिँ वीर मानिस हो, तपाईँ वीर मानिस हो, म वीर मानिस हो।
म वीर मानिस हो। यस यस।
त्यसै कारण हामीलाई कुनै संसारको कुराले जित्न सक्दैन। अर्को तपाईँलाई म प्रमाण पेश गर्छु। न्यायकर्ता 14:6, न्यायकर्ता 14:6।
हुन्छ, यसरी लेखेको छ, तब परमप्रभुको आत्मा झट्टै सिमोन कहाँ आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले एउटा त्यस सिंहलाई एउटा पाठा चाहिँ चेतचुत र आफूले गरेको कुनै कुरालाई अब उहाँले भनेर
न्यायकर्ता 14:6 पढ्नु। ओ रे यस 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 ए या के थोराबा रिहन्दला बसे कथला बसा कथला बराबा। मण्डली सुन्नुहोस्, आज तपाईँको शक्तिसहितको सिमसोन, तपाईँ शक्तिसहितको सिमसोन हो।
च्यापचुत, यस। यस।
मलाई त युट्युबमा हेर्दा पनि डर लाग्छ, सिंह त हेर्दाखेरि डर लाग्छ। तर सिमसोनसँग पवित्र परमेश्वर हुनुहुन्थ्यो।
Yes, yes.
ऊ यसो तल बारीतिर झर्दै थियो, ऊ चाहिँ सायद टोइलेटतिर पसेको थियो होला, बाबुआमासँगै गएको थियो। टोइलेट बस्नुभन्दा अगाडि नै डरलाग्दो सिंहले, यत्रो जुगा भएको सिंहले चाहिँ झम्ट्यो। ऊ भागेन, झट्टै पवित्र आत्मा परमेश्वर ऊ बाटो ओर्लिएर आउनुभयो। किनकि सिमसोन साधारण थिएन है। सिमसोनको कहानी चाहिँ अलि अगाडि पढ्नु भने चाहिँ आमाले ऊ जन्मिनुभन्दा अगाडि आमाले केही खानु पाएन, दाख मद दाख रस र कुनै कुनै कुरा नखानु भनेर परमेश्वरले, अनि उसको केस चाहिँ काटिँदैन, ऊ चाहिँ इजरायललाई छुटाउने चाहिँ एउटा नाजिरी हुनेछ, त्यस कारण यो व्यक्ति चाहिँ शक्तिशाली छ भनेर परमेश्वरले अगमबानी गरेर जन्मेको व्यक्ति। त्यसैले गर्दाखेरि जन्मदैखेरि चुनेको व्यक्ति थियो। त्यसले गर्दा ऊ तलतिर बेसीतिर झर्दाखेरि अलि यसो उखुबारीमा पसेर टोइलेट जाँदाखेरि त सिंहले झम्टिहाल्यो। तपाईँ र मेरो जीवनमा कतिचोटि सिंहले झम्टिन्छ प्रियहरू। आज त्यसले त मलाई त्यस्तो पो भन्यो है, मलाई त त्यसले नभन्ने कुरा पो भन्यो है, मलाई त त्यसले गरेन आज, त्यसो पनि जिन्दगीभरि बोल्ने, त्यसको त मलाई अगाडि मन पनि लाग्दैन। सिंह आइपुगिहाल्यो, तपाईँलाई अब भाग्नु पऱ्यो सिंहबाट, खाइहाल्यो अब। तर जब तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, जब पवित्र आत्मामा तपाईँ एक्टिभ हुनुहुन्छ नि, जब पवित्र आत्माको आँखाले तपाईँ हेर्नुहुन्छ नि, त्यस पछाडि त्यो सिंहलाई चाहिँ के देख्नुहुन्छ? बाख्राको पाठो, बोका होइन, होइन बोका होइन, बोकालाई निगोठेर मार्दैन, सक्दैन, बोका त हान्छ।
बाख्राको, yes, yes.
खसी पनि होइन, त्यसलाई पनि हतियार चाहिन्छ मार्नुलाई। तर उसले के देख्यो थाहा छ? सानो भर्खर जन्मेको पाठो, भर्खर जन्मिएको पाठो, अलि भर्खर उठ्दै गरेको पाठो, सिंहलाई त त्यस्तो पो देख्यो।
Yes, yes, yes.
त्यस पछाडि उसले झम्टेर चाहिँ कराकुरु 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 यस कराकुरु चाहिँ मारिदियो।
खराब कुरो, खराब कुरो। Yes, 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 yes.
या खाथालाबा। तपाईँ र मेरो जीवनमा कतिचोटि परिस्थिति आउँछ, कहिले अभावको सिंह गर्जिन्छ, कहिले रोग बिमारको सिंह गर्जिन्छ, कहिले तपाईँको कुरा अर्काले नमानिदिएर, तपाईँको विचारलाई नबुझिदिएर त्यो सिंह गर्जिएर आएको हुन्छ। जब तपाईँ पवित्र आत्मामा हुनुहुन्छ नि, बिचारै त पाठो पो रहेछ, केही छैन रहेछ।
बिचरा।
त्यसले के गर्नु सक्दैन? त्यो समस्यालाई तपाईँ समाधान गर्न सक्नुहुन्छ।
Yes, yes, yes.
आत्माको शक्तिमा, आत्माको शक्तिमा त्यो समस्यालाई तपाईँले समाधान गर्न सक्नुहुन्छ।
आसोप्राकातला आत्माको शक्तिमा, आत्माको शक्तिमा, खराब कुरो, आत्माको शक्तिमा।
अर्को न्यायकर्ता 15:15 न्यायकर्ता 15:15 अझै सिमसोनले के गर्दैछ त्यहाँनिर हेर्नुहोस्।
अझै यस, यस, यस।
तपाईँहरू बाटोमा रिसी बोर्डमा मोबाइलमा नबस्नुहोस् है।
आले
तपाईँहरू नानीको मोबाइल हेरेर अरू मोबाइलमा हेर्नुहोस् ल, अरू मोबाइल यता हेर्नु, मलाई हेर्नु, मलाई त्यो मोबाइलभन्दा राम्रो छ यहाँनिर।
तिनले गधाको एउटा आलो बङ्गरो भेटाए अनि उठाए अनि 1000 मान्छेलाई मारे।
तपाईँ त्यो एउटा गधाको बगरा भन्दा तपाईँ किम्मती मानिस हुनुहुन्छ।
Yes, yes.
तपाईँको सम्पूर्ण अङ्गबाट तपाईँ आश्चर्य कर्म गर्न सक्नुहुन्छ। पवित्र आत्माको हातमा एउटा गधाको आलो बगेर पर्दाखेरि हजारौँ शत्रुहरूलाई नष्ट गरेका थियो।
Yes, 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 yes. Wow, wow. Receive गर्नुहोस्, रिसिभ गर्नुहोस्।
तपाईँको त सम्पूर्ण अङ्ग कुनै भयभीत अङ्गहरू छ। ए
एउटा बङ्गराले।
के तपाईँ त्यो एउटा बगेरा जति किम्मती हुनुहुन्न?
यस।
हुनुहुन्न? हुनुहुन्छ।
ओ रिसिभ गर्नुहोस् है, रिसिभ गर्नुहोस् है।
त्यो सिमसोनको हातमा केही हतियार थिएन, उसलाई शत्रुले छोप्यो, तर उसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो।
यस, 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 परमेश्वर।
उसलाई परमेश्वरको सामर्थ्यमा जुन हतियार उसले भेट्यो त्यही हतियार त्यो चाहिँ आलो बङ्गारा थियो।
यस, सो क्लाप wow, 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 wow. ओ परमेश्वर हुनुहुन्थ्यो, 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 परमेश्वर हुनुहुन्थ्यो।
त्यो आलो बङ्गाराबाट हजारौँ शत्रुहरूलाई, हजारौँ मानिसहरूलाई उसले नष्ट गरेर प्रियहरू, तपाईँ त्योभन्दा किम्मती व्यक्ति, किम्मती व्यक्ति। तपाईँको हातमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँको हातमा तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ।
रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्।
त्यसैले तपाईँको शत्रुहरू, रोग बिमारका शत्रुहरू, गरिबीका शत्रुहरू, दुर्गतिका शत्रुहरू, अभावका शत्रुहरू, एउटै शत्रुहरू, तपाईँले एउटै मानिसहरूले हजारौँ शत्रुहरूलाई तपाईँ मार्न सक्नुहुन्छ।
वाउ, वाउ। परमेश्वर परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।
तपाईँसँग त्यो सामर्थ्य छ, तपाईँसँग त्यो सामर्थ्य छ। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। तपाईँसँग युद्धमा हुने रोग होला तपाईँको शत्रुको रोगमा तपाईँले त्यससँग कम्प्रोमाइज गर्नु पर्दैन, तपाईँले सम्झौता गर्नु पर्दैन।
रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्।
तर तपाईँ सम्झौता नगर्नुहोस्, नगर्नुहोस्, नगर्नुहोस्। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँसँग त्यो शक्ति हुनुहुन्छ।
वाउ, वाउ, वाउ।
त्यसै कारण तपाईँ चाहिँ वीर मानिस, वीर मानिस, योजना सिंह जस्तै।
वीर मानिस, वीर मानिस। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्।
रिसिभ गर्नुहोस्, रिसिभ। सबैजना भण्डारण गर्नुहोस्, भण्डारण गर्नुहोस्, भण्डारण गर्नुहोस्।
वीरबारी, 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 वीरबारी।
वीर मानिस, वीर मानिस, वीर मानिस, वीर मानिस तपाईँ, वीर मानिस, तपाईँ वीर मानिस, तपाईँ वीर मानिस। कारण तपाईँसँग परमेश्वर हुनुहुन्छ, कारण तपाईँ पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, कारण तपाईँको आत्मा र पवित्र आत्मा एउटै हुनुभएको छ। त्यसै कारण तपाईँ वीर मानिस। जसरी त्यो सिमसोन वीर मानिस हो, जसरी सिमसोनसँग त आउनुहुन्थ्यो जानुहुन्थ्यो, बाहिरबाट आउनुहुन्थ्यो जानुहुन्थ्यो, तर अहिले त तपाईँभित्र, मभित्र, तपाईँभित्र, मभित्र पवित्र आत्मा हुनुहुन्छ। हामी वीर मानिस हौँ, हामी साधारण होइन। जस्तो सुकै समस्या, क्यान्सर रूपी समस्या, जित्न नहुने रोगहरूको समस्या, जुनसुकै त्यस्ता शत्रुहरूसँग हामी लड्न सक्ने पवित्र आत्मा जुन हाम्रो हतियार हुनुहुन्छ।
यस, साधारण वीर मानिस, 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 वीर मानिस।
पवित्र आत्मा जुन हाम्रो हतियार, हतियार छ पवित्र आत्मा। त्यसै कारण
वीर मानिस,
अब तपाईँ हार्नुपर्ने छैन, अब तपाईँ हार्नुपर्ने छैन। रोग रूपी सिंहबाट हार्नुपर्ने छैन, रोग रूपी मिद्यानीबाट तपाईँ हार्नुपर्ने छैन, रोग रूपी शत्रुबाट तपाईँ हार्नुपर्ने छैन, अभाव रूपी शत्रुबाट तपाईँ हार्नुपर्ने छैन।
Glory, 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 glory.
तपाईँ कुनै समय पनि हार्नुपर्ने छैन। तपाईँ किनकि वीर मानिस हो। कारण परमप्रभु, कारण पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ।
रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्।
म अझै एउटा पढ्छु, अझै एउटा प्रमाण पेस गर्दैछु तपाईँहरूसँग। अझै एउटा न्यायकर्ता 16:3, न्यायकर्ता 16:3 हामी पढेर र रिसिभ बोर्डमा सबै
रिसिभ गर्नुहोस्, युथहरू रिसिभ गर्नुहोस्। तर सिमसोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकामा दैलो र दुवै खम्बालाई पहाड र सबै थोकलाई तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोन भन्ने समुद्रको डाँडाको टाकुरामा बोक्न लागे।
सबै पत्थरहरू, ती शक्तिशाली सबै कुरालाई उखेलेर हालेर हेब्रोनमा जाने त्यो काँडालाई लिएर गए, त्यो काँडालाई लिएर गए।
ओ हेर्नु तपाईँकोमा के के छ अरू त के तपाईँकोमा के के छ अरू त के छ?
वीर मानिस हो, वीर मानिस हो, कारण तपाईँको परमेश्वर हुनुहुन्छ।
म वीर मानिस हुँ, म वीर मानिस हुँ,
तपाईँ वीर मानिस हो, तपाईँ वीर मानिस हो।
म वीर मानिस हुँ, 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 म
रोगदेखि नडराउनुहोस्, गरिबीदेखि नडराउनुहोस्, अशान्तिदेखि नडराउनुहोस्, चिन्ताहरूदेखि नडराउनुहोस्, कर्जदेखि नडराउनुहोस्, तपाईँको अभावदेखि नडराउनुहोस्, तपाईँको प्राणदेखि नडराउनुहोस्, तपाईँको शरीरदेखि नडराउनुहोस्। म प्रभु केही गर्दिनँ, तपाईँ नडराउनुहोस्, किनकि तपाईँ वीर मानिस हो, तपाईँ वीर मानिस हो।
वीर मानिस हुँ, म वीर मानिस, म वीर मानिस हुँ, म वीर मानिस हुँ, म वीर मानिस हुँ, म वीर मानिस, वीर मानिस, वीर मानिस, वीर मानिस, म वीर मानिस।
सुन्नुहोस्, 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 सुन्नुहोस्। अब तपाईँहरूलाई फेरि म चेतावनी दिन आउँदैछु।
ओ ला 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 ला
अब तपाईँ वीर मानिस हो बाइबल परमेश्वरले वचनले भन्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तपाईँ वीर मानिस हो। तपाईँले केही कुराले पनि छुन सक्दैन। जस्तोसुकै समस्या परिस्थितिलाई पनि, त्यो सिंह रूपी समस्यालाई बाख्राको पाठो जस्तै देखेर तपाईँ त्यसलाई तोडफोड गरिदिनुहोस्। त्यति मात्रै होइन, अरे डरलाग्दो हात हतियार भिर्ने सेना जुन गोलियतलाई आफूभन्दा कति कमजोरलाई दाउदले एउटा भेप्रोले लडाइदिएको छ। परमेश्वरको नाममा खडा हुने व्यक्तिहरू। त्यस कारण तपाईँ चाहिँ वीर मानिस हुनुहुन्छ।
यस यस यस, म वीर मानिस।
त्यस कारण तपाईँ डराउनु पर्दैन। र अब एउटा कुरा, अब म तपाईँहरूलाई अलिकति चेतावनीतिर लाँदैछु। अब हामीसँग परमप्रभु हुनुहुन्छ, हामी वीर मानिसहरू हो, हामी जस्तोसुकै परिस्थितिमा पनि हामी सामना गर्न सक्छौँ। तर अब परमेश्वरले त्यस्तो गरेर के भन्दै हुनुहुन्छ? तिमीहरूको हृदयलाई शुद्ध राख।
शुद्ध पार। यस।
सारा जीवनको बोल तपाईँको, सारा जीवनको बोल तपाईँको हृदय सारा जीवनको मूल हो।
मूल
सारा जीवनको के रे? मूल हो। त्यो मूललाई चाहिँ तपाईँले सुरक्षित राख्नुपर्छ। तर बाइबलले एउटा कुरा भन्दैछ, अब तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नु, अब चेतावनी आइरहेको छ है। किन यो चेतावनीको बाटो भएर हामी जानुपर्छ, त्यो खारिने बाटो भएर जानुपर्छ। होइन भनेदेखि हामी यहाँ एकछिन आगो भएर उफ्रिन्छौँ, बाहिर हामी डेटिङतिर लागिहाल्छौँ। अनि हाम्रो डेटिङ चाहिँ केटा र केटी मात्रै हुँदैन, बोलीको पनि डेटिङ हुन्छ, सोचाइको पनि डेटिङ हुन्छ। जे कुराको डेटिङ भनेको चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू है। तर अब यहाँ भन्दैछ यत्रो ठुल्ठुलो कामहरू गरेको छ, मैले थोरै मात्रै पेस गरेँ, थुप्रै छ, इप्तियाहरू छ, बेरेक्काहरू छ, हो दबोराहरू छ, थुप्रै व्यक्तिहरू, थुप्रै कुराहरू छ हो।
दबर।
परमेश्वर, तर मैले सबैको पेस गरिनँ, तपाईँहरूलाई दुईवटा मात्रै पेस गरेको छु। त्यो सिमसोन सायद म जस्तै डल्ले थियो, म जस्तै के अरे दाउद त हुनै हो डल्ले थियो, तर सिमसोन पनि त्यस्तै नै थियो होला, पातलो थियो अरे। तर त्यो पातलो डल्ले भए तापनि त्यत्रो एउटा गाजा सहरको सबै बारलाई उखेलेर काँधमा बोकेर उकालो गयो, ओह्रालो गएन, हिस्याएर ओह्रालो उकालो गयो, जहाँ हेब्रोन पहाडमा लगेर माथि टुप्पामा लगेर फालिदियो। ए हजुर, तपाईँ 50 किलोको भारी बोक्न सक्नुहुन्छ? मन्जु 50 किलो भारी बोक्न सक्नुहुन्छ? सक्नुहुन्न होला। को बोक्नुहुन्छ यहाँ? सायद हाम्रो जवानहरू चाहिँ एकछिन त बोक्ला, तर अहिलेको जवानहरूले म पत्याउँदिनँ त्यस्तो भारी बोक्छ भनेर, पत्याउँदिनँ। भारी बोक्नलाई निकै बल चाहिन्छ, त्यो पनि उकालो हिँड्नुपर्छ। मैले बोकेको छु, मैले पनि 50 किलोसम्म चाहिँ बोकेको छु। निकै बल चाहिन्छ, निकै भिटामिन कुरा खानुपर्छ, एकछिन खाएर थरथर काम छ, अनि निकै चार्ज गरिराख्नुपर्छ। त एउटा सहरको सम्पूर्ण त्यो फलामको गजबारहरू बारहरूलाई चाहिँ पुरा बोकेर चाहिँ उकालो जाँदैछ, उकालो जाँदैछ।
उकालो जाँदैछ।
त्यहाँ प्लेन पनि थिएन, त्यहाँ प्लेनमा लोड गरेको होइन, त्यहाँ ट्रकमा लोड गरेको होइन, कुनै उसमा लोड गरेको होइन, आफै लोड गरेर जाँदैछ।
यस यस, पवित्र आत्माको शक्ति।
भन्नुहोस्, पवित्र आत्माको शक्ति कति थियो होला? पवित्र आत्माको शक्ति कति थियो होला? पवित्र आत्माको शक्ति कति थियो होला? त्यसै कारण तपाईँलाई वीर मानिस भनेको, त्यसै कारण तपाईँलाई वीर मानिस भनेको परमेश्वरले।
वीर मानिस, वीर मानिस, वीर मानिस।
त्यो रोगसँग लड्न सक्ने, त्यो रोग डरलाग्दो हुन्छ, तपाईँको हात खुट्टा गलाइदिन्छ, तपाईँको अङ्ग भङ्ग बनाइदिन्छ, तपाईँलाई मृत्यु ल्याइदिन्छ, तपाईँको सबै अङ्गहरू मर्दछ, काम गर्दैन। हो, त्यो दुष्टसँग लड्न सक्ने त्यो क्षमता, त्यो दुष्टसँग लड्न सक्ने क्षमता, त्यो दुष्ट त्यस्तै भारी हुन्छ। त्यो त शरीरमा देखिरहेको थियो त्यतिखेर। सुन्नुहोस् है, त्यतिखेर चाहिँ पुरानो करारमा चाहिँ सबै शरीरसँग हुन्थ्यो, तर नयाँ करारमा चाहिँ आत्मामा, केमा?
आत्मा
आत्मामा। त्यहाँ चाहिँ पवित्र आत्मा चाहिँ यस्तो शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ, यस्तो शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ त्यो शरीरमा देखाइएको थियो। तर यहाँ चाहिँ आत्मामा, आत्मामा पनि त्यस्तै दुष्टको भयङ्कर भयङ्कर शक्तिहरू छ। त्यो शक्तिलाई लड्न सक्ने क्षमता, त्यो पावर, त्यो सुपर पावर चाहिँ हामीसँग छ। र त्यसै कारण तपाईँ र मलाई परमेश्वरको वचनले सुपर पावर भनेर चाहिँ बताएको छ।
हामीसँग अब
तर भन्नुहोस् त, तर मानिसको हृदय चाहिँ सबैभन्दा छली हुन्छ।
तर
सुन्नुहोस् त, होइन परमेश्वर तपाईँले उद्धार मुक्ति त दिनुभयो, बरु त्यो प्राणतिर शरीरतिर राखिदिनु भएको हुन्थ्यो नि त त्यो आत्मालाई चाहिँ, त्यो उद्धारलाई चाहिँ, हो त्यो वचनलाई चाहिँ सबैभन्दा छली कुरामा ठाउँमा चाहिँ उहाँले राखिदिनु भएको रहेछ। यर्मिया 17:9 र 10 पढिदिनुहोस् त। यर्मिया 17:9 र 10। तपाईँको हृदय अब तपाईँ आफै चेक गर्न सक्नुहुन्छ, आफै चेक गर्नु। यहाँ परमेश्वरको वचनबाट अपरेसन हुँदैछ। यर्मिया 17:9 र 10।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
त्यसलाई
हरेक मानिसलाई त्यसको चालचलन अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
मानिसको हृदय तलास गर्छु, जाँच गर्छु। सुन्नुहोस् है, चेतावनी आइराखेको छ।
यस बाबा बाबा
आत्मामा, हृदयमा परमेश्वरमा जब त्यो शक्तिशाली हुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ नि, मान्छे त्यस्तो शक्तिशाली छ, तर त्यही मानिसको हृदय चाहिँ सबैभन्दा छली छ। त्यसलाई तलास गर्ने र त्यसको काम अनुसारको इनाम दिने चाहिँ परमेश्वर हुनुहुन्छ।
परमेश्वर
अब तपाईँको हृदयलाई यहाँ होला, तपाईँहरू राम्रो राम्रो हुनुहुन्छ, गोरो गोरो हुनुहुन्छ, कोही चुच्चे हुनुहुन्छ, कोही नेप्पे हुनुहुन्छ, कोही चाहिँ जवान हुनुहुन्छ, कोही पाको हुनुहुन्छ। अनि चर्चमा आउने मानिसहरू त लुगा राम्रै लगाएर आउँछौँ हामी है, पुरानै भए पनि धोएर लगाउँछौँ। अनि पुरानै धेरै वर्ष किनेको भए तापनि मसँग एउटा 30 वर्षको सर्ट छ, म कहिलेकाहीँ लगाएर आउँछु यहाँ, बडा आफैलाई पनि गर्व गर्छु है। अनि राम्रो छौँ, तर हृदयमा हेर्दाखेरि यहाँ म तपाईँको हृदय देखेको छुइनँ, तपाईँको हृदय देखेको छुइनँ। जब काम हुन्छ अनि मात्रै थाहा हुन्छ, काम हुन्छ अनि मात्रै। तर बडा सबभन्दा छली हुन्छ भनेर चाहिँ यर्मिया 17:9 र 10मा, मत्ती 15:8 पनि पढिदिनुहोस् त। मत्ती हामी छिटो छिटो जानेछौँ। मत्ती 15:8। त्यो छली हृदयले के गर्दो रहेछ?
यसो लेखिएको छ, यस मत्ती 15:8, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ।
हृदय टाढा छ। के कुरा टाढा रहेछ?
हृदय।
हृदय कस्तो सानो हो। तिमीहरूको ओठ भए भइहाल्छ भन्नुभएको भइहाल्थ्यो नि। तिमीहरूको हृदय चाहिँ सबभन्दा टाढा छ। ओठले यहाँ आएर तिमीहरू शरीरमा ओठले बनिएर अनि अलिकति हेलो पास्टर बाबु जय मसीह, ल ठिक छ, भेटिदिएको छ, दशांश पनि दिएको छ, मण्डली पनि आएको छ, क्वायरमा पनि बसेको छ, सुसमाचार सुनाउनु पनि गएको छ, वृद्ध बिमारहरूलाई पनि भेटेको छ, कसैलाई दिने कुरा दिएको पनि छ। तर त्यो चाहिँ के रहेछ? ओठको मात्रै, ओठको मात्रै, शरीरको हावभाव मात्रै। किन गाली गर्छ पास्टरले भेट्यो भने देख्यो भने भनेर? अझै डेटिङमा हिँडी गरिरहेको देख्यो भने त पास्टरले त गाली मात्रै होइन, त्यतिखेर झापड हान्नु पनि बेला हुँदैन। किनकि त्यो त पास्टरको लगानी हो नि त, परमेश्वरको लगानी छ नि त, परमेश्वरको जन हो नि त, ऊ त नरकतिर जाँदैछ नि त। सिङ्गो शरीर आत्माले नरकमा जानुभन्दा एक झापड खाएर स्वर्ग जानु राम्रो होइन र? त्यही कारणले जो व्यक्तिले यस्तो गर्दैछ नि ऊ स्वर्ग जाँदैन है। सुन्नुहोस् है, उसको हृदय टाढा छ। परमेश्वरले चाहेको त हृदय हो नि त, परमेश्वरले चाहनुभएको त आत्मा हो नि त। आत्मा त के अरे आत्माको मुटु त हाम्रो हृदय रहेछ नि त, होइन? त्यसले गर्दाखेरि ती मानिसहरू चाहिँ स्वर्ग जाँदैन। तपाईँको शरीरलाई स्वर्ग लाने होइन हो, तपाईँको सोचलाई स्वर्ग लाने होइन, त्यो आत्मा चाहिँ हो नि त स्वर्ग जाने। किन हामी आत्मा हौ, परमेश्वर आत्मा हुनुहुन्छ, अनि हाम्रो त्यो स्वर्गीय राज्य पनि आत्मिक दुनियाँ हो, त्यस कारणले हामी त्यहाँ जाने हो। र तपाईँले यदि तपाईँको हृदय अझै पनि छली छ, यो पास्टर कति बोल्दैछ, कति अहिले समय बितिसक्यो, यति समय दिएको थिएँ भेट्ने भनेर, अरू मण्डलीमा त 2 घन्टा मात्रै हुन्छ, हाम्रो मण्डलीमा त अझै 1 घन्टा प्लस गरेर मैले समय दिएको थिएँ, आज त अझै धेरै समय गएको थियो। वाह, कतिखेर सकिन्छ? तपाईँको त्यो आत्मै छिरेन। अब तपाईँ काम नलाग्ने, तपाईँ शरीरमा रगत र मासुको थुप्रो मात्रै हुनुहुन्छ, तपाईँ गनगनको थुप्रो मात्रै हुनुहुन्छ, तपाईँको काम लाग्ने कुरो चाहिँ अब शैतानले लुटेर लगिसक्यो है। त्यसकारण तपाईँ यहाँ शरीरको मात्रै थुप्रो हुनुहुन्छ कि तपाईँको सोचको मात्रै थुप्रो हुनुहुन्छ कि तपाईँको आत्माको थुप्रो यहाँ छ, तपाईँको हृदयको थुप्रो यहाँ छ? परमेश्वरले चाहिँ त्यो कुरा चाहनुहुन्छ। यशैया 29:13 पनि पढिदिनुहोस्। यशैया 29:13। महत्त्वपूर्ण कुरा आइरहेछ, अपरेसन हुँदैछ यहाँनिर, आफूले जाँच्नुहोस् तपाईँले। यशैया 29:13।
यसो लेखिएको छ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्,
मुख देखाउन मेरो नजिक आउँछ र ओठले आदर गर्छन्, तर तिनीहरूको हृदय मदेखि टाढा छ।
तर तिनीहरूको हृदय मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसले सिकाएका विधिहरू हुन्।
सुन्नुहोस् है, उफ्रिनुहोस् उफ्रिनुहोस्, हात उचाल्नुहोस्, मुख खोल्नुहोस्, आँखा बन्द गर्नुहोस्, नाच्नुहोस् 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 नाच्नुहोस्, मुख खोल्नुहोस्, आँखा बन्द गर्नुहोस् ल। संसार देख्दैछ, मलाई देख्दै हुनुहुन्छ, कुन चाहिँ केटीलाई सम्झिँदै हुनुहुन्छ, कुन चाहिँ केटालाई सम्झिँदै हुनुहुन्छ। आँखा बन्द बन्द बन्द, नसोच्नुहोस् नसोच्नुहोस् नसोच्नुहोस्। सिकाएको तपाईँलाई स्वर्ग जान्छु भने ग्यारेन्टी छ?
नो।
छैन भनेदेखि किन तपाईँको हृदयमा नै चाहिँ तपाईँ परमेश्वरमा सुम्पिनुहुन्न? किन तपाईँ ओठले र जिब्रोले मात्रै गर्नुहुन्छ? मैले भनेको होइन, परमेश्वरको वचनले। जो जो तपाईँले समर्पण गर्नुभएको छ तपाईँको लागि धन्यवाद। जसले गर्नुभएको छैन नि, आज पनि तपाईँ काम सोच्दै हुनुहुन्छ अहिले नि, आज पनि तपाईँ कहाँ भेट्ने कुरा सोच्दै हुनुहुन्छ, सायद समय दिनुभएको छ, सायद म्यासेज आइसक्यो होला। यदि त्यसो गर्दै हुनुहुन्छ भने तपाईँ नर्क नगएर को जान्छ? को जान्छ? तपाईँ हृदय दिनुहुन्न भने शरीरका कामहरू सुन्नुहोस्। अब शरीरका कामहरू मत्ती 15:18-20 पढिदिनुहोस्। सुन्नुहोस् है, तपाईँले नोट गरेर लान सक्नुहुन्छ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ। यहाँ
मत्ती 15:18 तर जुन कुराहरू मुखबाट बाहिर आउँछ
20। जुन कुरा मुखबाट बाहिर आउँछ
ती हृदयबाट निस्कन्छ, हृदयबाट,
त्यो कहाँबाट निस्किन्छ? हृदयबाट। कहाँबाट निस्किन्छ?
हृदयबाट,
हृदयबाट। आन्द्राभुँडीबाट हो? होइन, हृदयबाट। सुन्नुहोस्, पढ्नुहोस्।
र तिनीले मानिसलाई अशुद्ध तुल्याउँछ,
त्यसले मानिसलाई अशुद्ध तुल्याउँछ, किनकि
किनकि हृदयबाट नै खराब विचार,
हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, परपुरुष गमन पनि हो, व्यभिचार, चोरी, झुटो गवाई,
हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ।
यी कुराहरू बाहिर निस्किन्छ। सुन्नुहोस्, यस्तो मानिस त्यसो भए तपाईँलाई घरको श्रीमती श्रीमान हुँदाहुँदै बाहिर बाटोमा कोहीसँग बस्दै गरेको पुलिसले भेट्यो भने, रङ्गे हात पक्र्यो भने, वाह वाह ठिक छ, अर्को पनि भन्छ,
भन्दैन।
पक्रेर तपाईँ लगिहाल्छ नि। संसारको नियमले तपाईँलाई कक्र्याउँछ भने परमेश्वरको नियमले तपाईँलाई कक्र्याउँदैन।
यस यस यस, पक्रन्छ।
तपाईँ किन खेलवाड गर्नुहुन्छ त्यसो भने?
ले
तपाईँ किन रगत र मासुको थुप्रो मात्रै यहाँ आउनुहुन्छ? परमेश्वरले तपाईँको हृदयलाई चाहनुभएको छ। धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले परमेश्वरलाई बोक्नेछन्।
यस यस यस,
धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले आश्चर्यकर्म कामहरू गर्नेछन्।
आश्चर्य कर्म देख्नेछ। यस,
धन्य शुद्ध हृदय हुनेहरू ती चाहिँ शक्तिशाली र वीर मानिसहरू हुन्।
यस यस, वीर मानिस हो। यस।
बाइबलले भन्दैछ, मैले भनेको होइन। म कति कुरा एक्सक्युज गर्न सक्छु। मैले सानैदेखि हुर्काएको छोरीहरू, मैले सानैदेखि हुर्काएका छोराहरू, मैले आँसु बगाएको छोराछोरीहरू, मण्डली परिवारहरू, एउटालाई कति समय लाग्छ सुनाउनुको लागि। शैतानले गाँजिराखेको त्यहाँलाई केलाएर निकाल्न कति गाह्रो हुन्छ। तर वचनले भन्दैछ, मैले यो कुरा भन्नै पर्छ। यहाँ मण्डली आउँदैमा नसोच्नुहोस्, तपाईँले नसोच्नुहोस्, म त तपाईँलाई माया गर्छु, म एक्सक्युज गर्न सक्छु, तर परमेश्वरले गर्दैन। परमेश्वरले तपाईँलाई एक्सक्युज गर्नुहुनेछ तपाईँ यदि तपाईँको हृदय टाढा छ भने। अर्को पहिलो कोरिन्थी 6:18, पहिलो कुरा कोरिन्थी 6:18।
हुन्छ, यसरी लेखेको छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीर बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
अझै फेरि पढिदिनुहोस्,
व्यभिचारदेखि अलग बस्छ, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीर बाहिरबाट हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
सुन्नुहोस् है, तपाईँले मेरो विरुद्धमा गर्दै हुनुहुन्छ, मेरो विरुद्धमा गर्दै हुनुहुन्छ भने तपाईँलाई सरी भनिहाल्छु।
नो, नो, होइन,
छोरी क्षमा छ मेरो तर्फबाट, छोरा मेरो तर्फबाट क्षमा छ, किन म धेरै माया गर्छु नि त। माया गर्ने मान्छेलाई जति गल्ती गरे तापनि त्यो गल्ती देखिँदैन। तर तपाईँ आफ्नै विरुद्धमा तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ विनाशतिर जाँदै हुनुहुन्छ।
पाप गर्दै हुनुहुन्छ, विनाशतिर जाँदै हुनुहुन्छ।
अर्को कुरा, ए त्यसो भए के मैले मेरो जीवनबाट मिराकल भएको छैन? मैले सुसमाचार सुनाउँदाखेरि मान्छे ग्रहण गरेको छैन, मान्छेले छुटकारा पाएको छैन? पाउँछ, गर्छ। मैले अघि अलिकति रहस्य कुरा राखेको छु। सिम्सोनले रातभरि दलिलासँग चाहिँ व्यभिचार गरेको थियो, रातभरि। यसलाई चाहिँ भोलि यो एकजना मात्रै मार्यो भनेदेखि चाहिँ अरूले थाहा पाउँदैन, सम्पूर्ण जनताको बिचमा यसलाई चाहिँ मार्नुपर्छ, यो पनि शासक हो भनेर तमासा गर्नुलाई चाहिँ घेरेर बसे। अनि राति चाहिँ सुत्न जाउँ भने सायद बाहिर ताला लगाएको हुनुपर्छ पक्कै पनि गेटमा, नभए त भाग्थ्यो भन्ने हुन्थ्यो। जब मध्यरात भयो नि सबैजना सुते नि, जुरुक्क उठेर कराक कुरुक गाँजाको बारहरू उठाएर कहाँ गयो? हेब्रोन पर्वतमा गयो। त्यसै कारण परमेश्वरको वचनमा चुनौती छ मण्डली परिवार, मैले के सुसमाचार सुनाइन र, मैले आश्चर्य कर्म गरिन र, मैले भूतहरू धपाइन र, मैले रोगीहरू निको पारिन र, मैले मरेकाहरूलाई बिउताइन र, हे प्रभु म त झन् योग्यको व्यक्ति हो। ए अधम पापी दूर भइजा, म तँलाई चिन्दिनँ, म तँलाई चिन्दिनँ।
म तँलाई चिन्दिनँ।
व्यभिचारमा फँसेकोहरूले पनि त्यो अभिषेक चाहिँ रहन्छ, बुझ्नुभयो? त्यसकारण तपाईँ घमण्ड नगर्नुहोस्। ए मसँग जे गरे पनि अभिषेक छँदैछ। मान्छे वा हो भनेर सुन्छ परमेश्वरको वचन, दुष्ट आत्मा चिच्याएर भाग्छ। अह, स्वर्ग जाने दिनमा परमेश्वरले भन्नुहुन्छ, ए अधम पापी, तँलाई म चिन्दिनँ, त मबाट दूर भइजा। तपाईँ त्यो भनी माग्न चाहनुहुन्छ कि तपाईँको हृदयलाई परमेश्वरमा सुम्पिन चाहनुहुन्छ?
मेरो हृदय परमेश्वरमा सुम्पिन चाहन्छु।
हजुर,
मेरो हृदय
त्यसो भएदेखि परमेश्वरलाई तपाईँले यही घडी भन्नु। अर्को यहाँ लेखिएको छ पहिलो कोरिन्थी 6:9 अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, यी व्यक्तिहरू स्वर्गको राज्यमा जाँदैन, जाँदैन। बाइबलले ठोकुवा गरेको छ, ठोकुवा गरेको छ। मैले ठोकुवा गरेको होइन, मैले ठोकुवा गरेको होइन। त्यसकारण तपाईँ हामीले साँच्ची नै परमेश्वरको वचनलाई पालन गर्नुपर्दछ। उहाँलाई प्रेम गर्नु भनेको चाहिँ परमेश्वरको वचनलाई पालन गर्नु हो। रिपो शाखा ठाला। र यहाँ एफिसी 5:3 पनि लेखेको छ, तर तिमीहरूका बीचमा व्यभिचार र सारा दुष्टता वा लोभको नाउँ समेतै नलिनु, नलिनु। हालेलुया, हालेलुया। रा फाखा थाला बोसे रिगाठा रा बासा। अनि यहाँ रोमी 6:12 यसरी छ, यसकारण शरीरका अभिलाष अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ, पापलाई राज्य गर्न नदेऊ। यो चाहिँ अब शरीरका कुराहरू, शरीरलाई प्रयोग गर्ने केले? हाम्रो मनले। केले? मनले। यो मनमा वाउ त्यो कस्तो राम्रो रहेछ, त्यसलाई चाहिँ म आज भरे गएर जसरी पनि म उपलब्ध गर्छु मनमा सोच्छ, त्यस पछाडि योजना बनाउँछ, त्यस पछाडि गएर चाहिँ यो अङ्गहरू चाहिँ प्रयोग गर्छ। व्यभिचार, हत्या, चोरी, परस्त्री गमन अनि लुटपाट, यो केले गर्छ? शरीरले गर्छ, शरीरले। त्यसकारण होसियार मण्डली, होसियार। हाम्रो पास्टरले सिकाएन त्यसले मैले गरेँ, अह कहीँ गएर तपाईँले भन्न पाउनुहुन्न। त्यसकारण तपाईँले अब यो कुरा तपाईँ हामीले छोड्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरू स्वर्ग जाँदैन, त्यस्तो व्यक्तिहरू स्वर्ग जाँदैन। हाम्रो जवानहरूको बिचमा अझै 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 मैले निगरानी गरिरहेको छु, अझै कता कता मैले फेसबुकतिर देख्दैछु, अहिले पनि कतातिर मैले स्टोरीतिर देख्दैछु। के हो, तपाईँलाई मैले भेट्नुपर्छ, तपाईँले मलाई सिकाउनुहोस् परमेश्वरको वचन, तपाईँले मलाई सिकाउनुहोस्। तपाईँलाई मैले राम्रो माया गरेको छु, तपाईँलाई सेवाको लागि प्रशस्त ठाउँ दिएको छु, तर तपाईँहरूलाई अझै पनि मैले भन्नुपर्छ भनेदेखि चाहिँ मलाई सिकाउनुहोस्। तपाईँहरूकोमा म आउँछु कुन दिन, कुन दिन जसको नाम म सुन्दैछु त्यसको घरमा म आउँछु, मलाई सिकाउनुहोस्। मैले अहिले पनि चुप लागेको छु। अगमबानी आइरहेको छ यहाँनिर, अगमबानी आइरहेको छ, तर थाहा छैन को हो। हुनु चाहिँ जवानै हो, बुढोहरूलाई भनेको छैन। जवानहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदैन, ए पाकोहरू जवानहरूले बनाउँछ। तपाईँहरू खेलवाड गर्ने ठाउँ हो यहाँ। तपाईँलाई मदपान, धुम्रपान, व्यभिचार सबभन्दा खराब कुरा भनेको छ। तपाईँको लागि येशू ख्रीष्टले सम्पूर्ण जीवन दिनुभएको छ। तपाईँ चाहिँ एउटा खैनी छोड्न सक्नुहुन्न, तपाईँ एउटा सिगरेट छोड्न सक्नुहुन्न। तपाईँलाई राम्रो केटा देख्नु बित्तिकै लोभ लाग्यो, राम्रो केटी देख्नु बित्तिकै लोभ लाग्यो, तपाईँलाई कसैले भन्नु बित्तिकै रिस उठ्यो, तपाईँले बदला लिनुपर्छ। के हो त्यस्तो पारा? तपाईँ जति आत्मामा बग्दै हुनुहुन्छ नि त्यति शैतानले मौका लिइरहेको छ यहाँनिर। मेरो अन्तिम यो वर्षको यो समयको डेस्टिनेसन चाहिँ 5 दिनको छ। कर्मटारबाट आएर पनि यदि सुध्रिँदैन भने चाहिँ त्यस पछाडि म आत्मिक रणन्त लड्छु। किन? यो मण्डली मैले बनाउनु पर्नेछ। परमेश्वरले मलाई जिम्मा दिनुभएको छ। क्या ठट्टा छ तपाईँहरूलाई? तपाईँ एकजना पनि नरक गएको म देख्न चाहदिनँ। तपाईँको जीवनमा जति समस्या आउँछ त्यति मेरो आँसुहरू आउँछ, त्यति म छटपटिन्छु।
तपाईँलाई कहानी सुनाउन जम्मा गरेको परमेश्वरको वचन होइन भनेदेखि यूहन्ना 6:63 खोलेर पढ्नुहोस् त। यूहन्ना 6:63, यूहन्ना 6:63 के रहेछ? कहानी रहेछ कि के रहेछ? सखराबाट रिगामा मलाई यहाँ धेरै जम्मा गरेर बस्नु छैन, बस्नु छैन।
जीवन दिनुहुने आत्मा, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचनले मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
आत्मा र जीवन, अहिले तपाईँलाई जुन प्रचार गरिँदैछ आत्मा र जीवन, आत्मा र जीवन, मैले आत्मा र जीवन प्रचार गरेको छु यहाँनिर।
आत्मा र जीवन, आत्मा र जीवन, आत्मा र जीवन,
येशूको वचन, येशू ख्रीष्ट आत्मा र जीवन हुनुहुन्छ, येशू ख्रीष्ट नै तपाईँभित्र हुनुहुन्छ, येशू ख्रीष्ट नै मभित्र हुनुहुन्छ, येशू ख्रीष्ट नै पवित्र आत्मा हुनुहुन्छ।
आत्मा र जीवन, आत्मा र जीवन, आत्मा र जीवन, आत्मा र जीवन, आत्मा र जीवन। लेसो प्रकटरामा, ले प्रकटरामा।
उहाँ चाहिँ यो हाम्रो जीवनमा हुनुहुन्छ। त्यसकारण उहाँलाई सन्ताप दिएर तपाईँको हृदयलाई चाहिँ टाढा राखेर तपाईँ व्यभिचारको जीवन, कुविचारको जीवन, भ्रष्टाचारको जीवन, मूर्ति पूजाको जीवन, मदपानको जीवन, खानपानको जीवन, लडाइँ झगडाको जीवन जिउनुहुन्छ भने ए व्यभिचारी हो। संसारसँगको शत्रुता, परमेश्वरसँगको संसारसँगको मित्रता, परमेश्वरसँगको शत्रुता भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? बाइबलले खबरदारी गरेको छ। तपाईँको मुख राम्रो चल्छ, यहाँ आएर तपाईँ आत्मिकी बन्नुहुन्छ, यहाँ आएर तपाईँ भजन गाउनुहुन्छ, यहाँ आएर तपाईँ दर्शन देख्नुहुन्छ, बाहिर गएर चाहिँ तपाईँको बानीहरू सुध्रिएको छैन, बानीहरू सुध्रिएको छैन। तपाईँको के ख्याल हो यो? कि तपाईँले मलाई हेप्नुभएको? विदेशी पास्टर चाहिन्छ तपाईँलाई? पास्टर चाहिँ विदेशी चाहिन्छ कि वचन चाहिँ परमेश्वरको चाहिन्छ भन्नु न पहिला। परमेश्वरको वचन त मैले ल्याइराखेको छु, बाइबलबाट बोलेको प्रमाणित गरेर, होइन भने बाइबल खोलेरै देखाइरहेको छु मैले यहाँनिर। तर तपाईँले खोज्नुभएको चाहिँ के? तपाईँको हृदय परिवर्तन नहुने, जहिले तहिले 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हालो, सधैँ एउटै फल्ला त डेटिङ गइरहेको थियो अरे, फल्ला त यस्तो पत्रचार गरेको थियो अरे, फल्ला त मोबाइल हेरिराखेको थियो अरे, फल्लाले त स्टोरीमा राखिराखेको थियो अरे, फल्लाको त त्यहाँ फोटो थियो अरे। ल त अब, ल त 5 दिनदेखि उता पुगेर आऊ त। मलाई यहाँ हजारौँ व्यभिचार र हजारौँ त्यस्ता दुष्ट मान्छे थुपार्नु र 5जना प्रभुमा प्रार्थना गर्ने, प्रभुमा भिज्ने हृदय नजिक भएको मान्छे जम्मा गर्नु, त्यो 5जना ठिक छ।
यस।
त्यसलाई म डराउँदिनँ। परमेश्वरको वचनले के भनेको छ म डराउँदिनँ। म आत्मसत्यताको पक्षमा खडा हुने हो। तपाईँले 5 दिन आउँदैछ, त्यही कारणले गर्दाखेरि म अहिले चुप लागेर बसेको छु, केही भनेको छुइनँ। त्यसै कारणले मेरो तर्फबाट म क्षमा छ भन्दैछु। त्यहाँ पुगेर आउँ, फेरि सुनौँ। म हेर्छु, अझै केही भन्दिनँ तपाईँहरूलाई अझै भन्दिनँ। तपाईँलाई थाहा छ यो पास्टर त बुढो भइसकेको छ, त्यसले केही थाहा पाउँदैन, हामीले यसलाई थाङ्नामा सुताउन सक्छौँ। सोच्नुभएको? पवित्र आत्मा मसँग हुनुहुन्न? खेलबाड नगर्नुहोस्। तपाईँहरूको स्वभाव छोड्नुहुन्न भने भन्नुहोस्, पास्टर बाउ मैले छोड्न सकिनँ, मलाई यो व्यभिचारको आत्माले सताइरहेको छ, यो मलाई मदपानको आत्माले सताइरहेको छ। तपाईँले भन्नुहोस्, म भन्दैछु त। मैले सुन्नुभन्दा अगाडि नै पहिला आएर तपाईँले भन्नुपर्छ के, मैले सुन्नुभन्दा अगाडि नै। मैले सुनिसकेपछि त सिद्धि गयो नि। एकजनाले गुलेली हान्दाखेरि घरको सिसा फुटाएछ अरे झ्यालको, अनि त्यो चाहिँ नोकरले देखेछ, ए तिमी यो सिसा फुटायो तिम्रो बुवालाई गएर म भनिदिन्छु। ए नभन्न भन्यो नोकर, भोलिदेखि तैँले गर्ने काम म सबै गर्छु। अनि त्यहाँदेखि भोलिपल्टदेखि त ए उठ, उठेर बनाउनु थाल्यो, पुस्न थाल्यो, सफा गर्यो। अर्को दिन पनि अर्को त्यसै गर्छ सधैँ नै। एक दिन त उसलाई यस्तो पीडा भइसक्यो, मेरो बाउले पिट्टे पनि मेरो बाउले पिट्छ, म गएर भन्छु। एक दिन त गएर भन्छ, बाबा बाबा मैले एक दिन गल्ती गरेँ, सरी। के गरिस् भन्? सिसा फुटाएको छु मैले। ए राख, मेरो छोरा हो, सिसा फुटाएको भइहाल्यो नि, केही छैन, छोडिदे, भोलि लगाउनुपर्छ। अनि आएर घुक्क सुतेछ अरे। फेरि नोकर आएछ, ए उठ उठ जा गएर भन्दै। उसले भन्दै थियो मेरो बाउले तेरो बाउलाई भन्दै भन्दै, जा भन्दै, म उठ्दिनँ। गल्ती त हो नि, तर स्वीकार्यो के। मैले यही भन्दैछु, मण्डलीले परमेश्वर वचनले भन्छ, मान्छेले के अरे गरेर मात्र होइन, तर सोचेर पनि पाप गर्छ।
यो केटा यो केटी पाएदेखि हुन्थ्यो भनेर सोच्यो भने, त्यसलाई पड्काउँछु भनेर सोच्यो भने पाप गर्यो, यो खान्छु भनेर सोच्यो भने पाप गर्यो। तर पवित्र आत्मालाई जब हामी ठाउँ दिन्छौँ नि, ती कुराहरू हामी त्याग्छौँ नि, शरीरका कुरा त्याग्छौँ नि, त्यही नै हो आज परमेश्वरको वचनमा भन्ने कुराहरू। त्यसकारण वचनले एकदम कडाइको साथ भनेको छ, कडाइको साथ। त्यसले गर्दा तपाईँलाई म कडाइको साथ नै प्रस्तुत गरेको छु। अब हेरौँ, मानिसले छोडेर सफल भयो कि भएन त, हामी त्यो कुरा पनि हेरौँ, त्यो कुरा पनि हेरौँ। म बाइबलबाटै जाँदैछु। एउटा मानिसले भन्नुहुन्छ भने त म पनि हो, म पनि खाने मान्छे हो, म पनि झगडा गर्ने मान्छे हो, म त शरीरमै थिएँ, म पनि जवानी अवस्थाबाटै आएको हो, मैले धेरै जवानी भोगेको छु, तर जब प्रभुमा आइपुगेँ नि, तर मैले पनि छोडेको छु ती कुराहरू। म गर्वसाथ भन्न सक्छु, तपाईँले कुनै दिन भेट्नुभयो भने मलाई 5000 इनाम र यहाँ मण्डलीबाट म सदाको लागि म अगाडि आउँदिनँ, पछाडि त्यो कुर्सीमा, कुर्सी नै भुइँमा बसेर म सुन्छु वचन, तपाईँले भेट्नुभयो भने। तर बाइबलमा एउटा कुरा यहाँ छ, दानियलले अशुद्ध खानेकुरा त्यागिदिए। दानियल 1:8, दानियल 1:8 पढिदिनुहोस्। खाला
यसो लेखेको छ, तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे।
सुन्नुहोस् है, राजकीय भोजन अशुद्ध हुन्छ?
हुँदैन।
अनि किन अशुद्ध भने त बाइबलमा? राजकीय भोजन खाएर आफूलाई अशुद्ध नपार्ने कारणले अब हामीलाई यो नदिनुहोस् भनेर चाहिँ उनले चाहिँ अनुमति मागे। अझै तलतिर गएर हेऱ्यो भने हामी सागपात खान्छौँ, अरूलाई चाहिँ रोस्टहरू दिनुहोस्, त्यो कति वर्ष अगाडिको त्यो घोडालाई खुवाउने बियरहरू हुन्छ अरे के, मजाको नाकबाट प्याउँछ अरे, त्यो पनि दिनुहोस्, सबै कुरा दिनुहोस् र 10 दिन पछाडि चाहिँ जाँचेर हेर्नुहोस् को चाहिँ काला चाहिँ कुरिलो हुँदो रहेछ। दानियलले भन्दैछ अशुद्ध यो राजकीय खाना तपाईँलाई र म अब के आत्मिक अर्थमा म के बुझाउँछु तपाईँलाई भने नि, त्यो राजकीय खाना भनेको चाहिँ शरीरको अभिलाषा, बुझ्दै हुनुहुन्छ? मजा आउँछ नि, मजा आउँछ बोल्नुलाई, हिँड्नुलाई, व्यवहार गर्नुलाई, संसार यतै रहेछ भन्ने लाग्छ। चुमचुम भएर हिँड्दाखेरि कस्तो मजा आउँछ। सट्ट सिगरेट तानेर नाकबाट पुङ्ग निकाल्दाखेरि एकजना के भएछ अरे भने यस्तै थेत्ता र केटा रहेछ के, अनि त्यसले चाहिँ सिगरेट कहिले पनि नछोड्दो रहेछ, पास्टरले भनिराखेको। अनि एक दिन त भेटेछ पास्टरले, भेटेछ, मुखमा तानिराखेको बेला फाल्यो। अब मुखको त के गर्ने, निल्न पनि मिलेन, के भनौँ भनौँ एकछिन त भनेछ अरे, के गर्ने पास्टर बाउ, मन डढेको सबैले देख्छ, यो मन डढेको कसैले देख्दैन, किन धुवा निस्क्यो नि त डढेर, के भन्नु भन्नु अब गाह्रो भयो नि त। थेत्तराहरू के तपाईँ त्यो कुरा छोड्नुहुन्न भने येशू ख्रीष्टको बलिदान तपाईँले बेमूल्य बनाउँदै हुनुहुन्छ। तपाईँले पिउने कुरा छोड्नुहुन्न भने बेमूल्य बनाउनु। राजकीय खानेकुराहरू राजकीय हो नि त, हामी त राजाहरू जस्तै हो नि त, हामीले हाम्रो शरीरले प्रयोग गर्ने कुराहरू पनि राजकीय नै हुन्छ, तर संसारबाट आएको कुरा, मृत्यु ल्याउने कुराहरू, मृत्यु सबै पाप चाहिँ बाहिरबाट हुन्छ। त्यो केटा केटीहरू मैले हेर्छु कति ठाउँमा, जोसुकै आओस्, आफ्नो दाजु हिँडोस्, भाइ हिँडोस्, आमा बाउ हिँडोस्, आफ्नो छिमेकी हिँडोस्, कोही पनि एकदम प्रतिष्ठित व्यक्ति हिँडोस्, मतलब छैन, बसिया छ, बसिया किन मजा छ त्यहाँ, त्यो खुराकै मजा छ। फेसबुकमा हाल्नु मन लाग्छ, स्टोरीमा हाल्नु मन लाग्छ। मेरो बुढीले, ए सरी पास्टर नेपाली, ए भनिहाल्छ, अब भन्दिनँ, उहाँले एउटा देख्नुभएछ दृश्य, त्यति सीमा त नागेको होइन, तर नेपालीको लागि त्यतिसम्म पनि गाह्रो। म अलिकति कुरा मोडेँ। हामी रेजिङ दार्जिलिङ गएको थियौँ 10 दिनेमा। श्रीमान चाहिँ अब स्केल फ्रान्सिस इन्डियाको व्यक्ति, श्रीमती चाहिँ युरोपियन, उहाँ चाहिँ के अरे अस्ट्रेलिया, ए जर्मनको। उहाँहरू शक्तिशाली दुवैजना, 51-52 वर्ष बिहे गरेको, उहाँहरूको छोराछोरी हामी हो, हामी पनि अहिले उहाँहरूको अभिषेकमा छौँ, हामी हो। त उहाँले यस्तो माया गर्नुभयो अन्तिम दिनमा चाहिँ उहाँको श्रीमती, उहाँको चलन चाहिँ विदेशतिर चाहिँ के हुन्छ भने जिब्रोले जिब्रो टोक्यो भने चाहिँ त्यहाँ चाहिँ कानुन लाग्छ।
आफ्नो श्रीमान र श्रीमतीको मात्रै जिब्रो टोक्नु पाइन्छ, अरूदेखि पाइन्छ। तर अरू कतिसम्म खुला छ भने अर्कोमा हक गर्नु पाइन्छ, गालामा चुम्बन गर्नु पाइन्छ, चिउलोमा पनि सायद पाइन्छ, जिब्रोमा मात्रै पाइँदैन, गाला सबैतिर पाइन्छ। अनि अन्तिम दिनमा आएर त्यो उहाँको श्रीमतीले यस्तो च्याप्नुभयो, त्यस पछाडि गालामा उहाँले केसी दिनुभयो। एकजना अगमवक्ताले भन्दै हुनुहुन्थ्यो, वाह बिहे गर्न त विदेशी पो गर्नुपर्ने रहेछ त। हामीलाई त्यो कुराले चासो लागेन कि हामी त 60 वर्ष पुगिसक्यो, अब के चाहिँ बिहे गर्नु होइन। एउटा जवान थियो, 30 वर्षको अगमवक्ता नै हो भने एकजना जवान पास्टर अगमवक्ताले भन्दै हुनुहुन्थ्यो, बिहे त्यसरी पो गर्नुपर्ने रहेछ। बिचरा इसके भाषा चाहिँ हाँस्नु पनि हुन्न, अलिक अप्ठ्यारो अप्ठ्यारो भएछ, अलिक पछि पछि सर्नुहुन्छ। उहाँले चाहिँ किस लिएकोले हुनुहुन्छ, किस लिएकोले। तर हामीलाई कुनै अनौठो लागेन, किन श्रीमान श्रीमती हो नि त, श्रीमान श्रीमती हो, प्रेम गर है, उहाँहरूको कल्चर पनि त्यस्तो हो। त्यसले गर्दाखेरि हामीहरूले छोड्नुपर्ने कुरा छ प्रियहरू। यो शरीरको अभिलाषा टोटल्ली खाने कुरादेखि लिएर पिउने कुरादेखि लिएर बोल्ने कुरादेखि लिएर रिस आवेशका कुराहरू, क्षमा दिने क्षमा लिने कुराहरू, यी सबै कुरा चाहिँ प्राण र शरीरको क्षेत्रमा पर्दछ। त्यसले गर्दाखेरि यो कुरा छोड्नुपर्छ। होसियार जवानहरू, विशेष गरी जवानहरूलाई म इङ्गित गर्दैछु। मैले धेरै कुरा सुन्दैछु, अगमबानी भएको छ यहाँ। हामी 7 दिनसम्म भोकै प्रार्थना गरेका छौँ, रुएर प्रार्थना गरिरहेका छौँ, यहाँ अगमबानी प्रार्थना गरिरहेका छौँ। म नाम भन्दिनँ, अहिले नाम भन्दिनँ, तर जवानलाई फेला पारेँ भने चाहिँ बाहिरको इमानुएलको जवान पनि ल्याउँदिनँ, के अरे अनुग्रहको जवान पनि ल्याउँदिनँ, उच्च जागृति मण्डलीभित्रको जवानलाई म लिएर चाहिँ खेर्न थाल्छु त्यहाँपछि। त्यस पछाडि म त्यो फोटो पनि देखाउन थाल्छु, मैले राखेको छु। मैले प्रमाणहरू एक दुईवटा पेस गर्नु सक्छु म, जसरी आज तपाईँलाई पेस गर्दैछु नि, पेस गर्छु। तपाईँहरूले यदि तपाईँ त्यो आत्माले तपाईँलाई सताउँदैछ भने किन मलाई भन्नु भएन? म प्रार्थना गर्ने व्यक्ति त छु नि त, हामी छौँ नि। चोट पक्रिएपछि त्यतिखेर थाहा हुन्छ। उत्पत्ति 39:12 युसुफले, यो नपढौँ, युसुफले पोतिफरको घरमा पोतिफरको श्रीमतीको पन्जाबाट भागे। अब सुन्नुहोस् है, त्यतिखेर त्यो युसुफको पोतिफरको श्रीमतीसँग कुरा हुँदा युसुफ चाहिँ बुढो मान्छे थियो, 90 वर्षको हो, बुढो थियो। बाइबलमा वर्णन गर्दाखेरि तपाईँ हामीभन्दा पनि पावरफुलको, म नगर्नु तपाईँहरू जवानहरूभन्दा पावरफुलको मान्छे थियो। त्यो चाहिँ पोतिफरको घरमा बसेर खाएर बसेर यहाँ त्यो बाइबल त्यो खण्ड पढ्यो भनेदेखि पोतिफरले उसको खानादेखि बाहेक सबै छोडिदिएको थियो। सायद मेरो श्रीमती पनि भन्नु पर्थ्यो भनेर मलाई बाइबल पढ्दा त्यस्तो लाग्दै थियो, मेरो श्रीमती र खानादेखि बाहेक सबै तेरो भनेको हुन्थ्यो नि। त्यो श्रीमतीले सुन्दा त सुन्थ्यो नि कमसेकम, मेरो खानादेखि बाहेक सबै तेरो। एक दिन यस्तो भन्छ, आइज मसँग सुत, हामी अभिलाषामा डुबौँ डुबौँ, मालिक कहिले आउँछ आउँछ, अरू कोही पनि छैन, कसले देख्छ त यहाँ? उसले भन्छ, मेरो परमेश्वर मेरो मालिकको विरुद्धमा म यस्तो पाप यस्तो दुष्ट काम कहिले पनि गर्दिनँ। त्यति भनेकोले उसलाई चाहिँ चुनौती आयो, थाहा छ? त्यति भनेकोले चाहिँ उसले चाहिँ चुनौती भोग्नु पर्यो। एक दिन के गर्यो, त्यति मात्रै भनेन, बाइबलमा लेखेको छ, एक दिन कोही पनि थिएन, अरू कर्मचारीहरू, अरू उसको श्रीमान त झन् त्यो अफिसर थियो, सधैँ नै बाहिरै हुन्थ्यो। एक दिन भित्र त्यो श्रीमतीको त्यो पोतिफरको श्रीमतीको कोठामा पस्दै गर्दाखेरि च्याप्पै पक्रियो, आइज मसँग। प्रश्नवाचक, तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ के गर्नुहुन्थ्यो त्यो समयमा? सायद यो परमेश्वरको इच्छा होला, होइन? परमेश्वरको इच्छा होला, भोलि परमेश्वरलाई सरी भन्ने भइहाल्यो। पक्री त हाल्यो, फुस्किनै नदिने गरी। फुस्किँदाखेरि के भयो थाहा छ? आदम र हवा जस्तै भयो, आदम जस्तै भयो। फुस्किएर बाहिर निस्किँदा लुगा उसको हातमा, शरीर चाहिँ यतातिर। के हालत भयो होला त्यतिखेर भन्नुहोस् त। तर पनि युसुफले कहिले पनि गलत काम गरेन, कहिले पनि गलत काम गरेन। आज जवानहरू जवानीहरू त्यस्तो युसुफ चाहिँ आज परमेश्वरले यो उच्च जागृति मण्डलीमा खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
Yes, amen, amen.
कुरा थाहा छ, सजिलो छैन। त्यो आगो, त्यो आगोमा जो पनि जल्छ, र युसुफ जलेन। युसुफ त्यसो भए श्रीमती पाएन। अब ऊ कङ्गाल भएर बाटोमा घुम्दै हिँड्यो।
कसैले पनि पत्याएन, साधारण भएर हिँड्यो युसुफ। त्यसो भए के भयो त?
प्रधानमन्त्री।
प्रधानमन्त्री, त्यो पनि अर्काको देशमा, विदेशमा प्रधानमन्त्री।
Yes.
यो देश तपाईँको होइन, यो देश तपाईँको होइन, तपाईँको देश त माथि स्वर्गीय राज्य।
Yes, yes.
यो देशको राजा तपाईँलाई, यो देशको प्रधानमन्त्री, यो देशको शासक बन्नको लागि परमेश्वरको वचन अनुसार तपाईँको जीवन जिउनुपर्छ।
Yes.
नत्र भने जवानहरू तपाईँलाई त्यो खाल्डोमा लगेर शैतानले चाखिदिन्छ। एकछिनको मोज मजामा, एकछिनको विलासितामा तपाईँ शरीरको सम्बन्ध चाहिँ परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा तपाईँलाई थाहा हुँदाहुँदै। त्यसकारण डेटिङमा नहिँड्नुहोस्। म सुन्दैछु अन्य जातिसँग फोटो खिचेका कुराहरू, अन्य जातिसँग फोन लगाएको कुराहरू, अन्य जातिसँग साथी बनाएको कुराहरू ठिक छ, हिँड्नुहोस् अन्य जातिसँग। म पनि अन्य जातिको बिचमै छु, काम गर्नुपर्छ। हामी अन्य जाति राज्य गर्ने कहाँ त? हामी भित्रै, मसँग होइन नि। अन्य जातिमै राज्य गर्ने हो, अन्य जातिमै बग्ने हो, अन्य जातिमै चम्कने हो, अन्य जातिमै शासन गर्ने हो, राज्य गर्ने हो। कसरी? दुष्ट आत्माको किल्लाहरूलाई भत्काएर, दुष्ट आत्माको किल्लाहरूलाई भत्काएर परमेश्वरको राज्यलाई फैलाएर त्यसलाई हेलो एकछिन चाहिँ बसौँ न ल, तिम्रो र मेरो फोटो सँगै हालौँ न ल, त्यस्तो खालको राज्य।
Yes, amen, amen.
के बुझ्दै हुनुहुन्छ परमेश्वरको वचन?
ख्रिस्टको राज्य।
के बुझ्दै हुनुहुन्छ? सायद कतिजनाले तपाईँले गर्नुभएको छ, मलाई हेर्दै हुनुहुन्छ तपाईँले, सायद मलाई नै भनेको होला कि भनेर, तर मैले सबैलाई हेर्दैछु, कसैलाई पनि व्यक्तिगत इङ्गित गरेकै छैन। विशेष जवानहरूलाई चाहिँ गरिरहेको छु सबजनालाई। जवानहरू तपाईँहरू नै खाने, तपाईँले डेटिङ जाने, तपाईँले फोटो गर्ने, तपाईँले फोटो फोन गर्ने, तपाईँ नै हो। नत्र भने कसरी अगमबानी आउँछ यहाँ? नत्र भने कसरी मैले देख्छु? मेरो आँखा भ्रममा छ। कतिसम्म सहने बाउ रहेछ भन्नुहोस् न तपाईँले। वाउ, कतिसम्म सहने बाउ रहेछ। मण्डलीमा त तपाईँलाई बोलाएर माइनोट गरेर आजदेखि 3 महिना अनुशासन, त्यसलाई भेट्न पनि नजानु, खोरमा हालिदियो, सिंहको खोरमा, सिंहले खाइ खान्छ, निस्कि निस्किन्छ। तर हाम्रो त्यस्तो छैन। किन? परमेश्वरलाई कसैले अपवित्र पार्न सक्दैन, सक्दैन। जसले गर्छ त्यही अपवित्र हुने हो, त्यही बिटुलो हुने हो, त्यही नष्ट हुने हो। तर नष्ट नहोस् भन्ने चाहिँ परमेश्वरको इच्छा र मेरो पनि इच्छा छ। त्यही कारणले यो खबरदारी, यो लाठी आइरहेको छ। अघि नै मैले भनेको छु, लाठी नचलाउने, बाउले लाठी नचलाएको छोराछोरी चाहिँ व्यभिचारबाट जन्मिएकाहरू हो। त्यसकारण तपाईँहरू व्यभिचारबाट जन्मिएको होइन। लाठी चल्छ, गर्जन्छ सिंह, होसियार। युसुफले भाग्यो, नाङ्गै भाग्यो। त्योभन्दा प्रमाण अब के चाहियो? श्रीमान आयो, उसको श्रीमान, ए यो हिब्रू तपाईँले राम्रो, तपाईँ पनि भनेको भने त राम्रो भनेर ल्याउँथिस् नि, ए कोही नभएको बेला मेरो इज्जत लुट्नलाई मैले लुगा पक्रेर राखेको छु, अरू प्रमाण के चाहियो? ऊ नाङ्गै छ, उसको लुगा पक्रियो, गोली सिधै हान्नुपर्ने हो नि, सिधै हान्नुपर्ने हो। तर परमेश्वर उसँग हुनुहुन्थ्यो, बुझ्नुभयो? जेलमा हालियो, जेलबाट परमेश्वरले निकाल्नुभयो। जेलबाट मलाई त्यो बाइबल पढ्न यस्तो आँसु आएको छ एकचोटि। जेलबाट निकाल्दाखेरि उसले चाहिँ अगमबानी बोल्छ अरे, 7 वर्ष अनिकाल लाग्ने, त्यहाँ चाहिँ परमेश्वरले ठुलो विपत्ति ल्याउँदै हुनुहुन्थ्यो, अरू कसैले भन्न सकेन। त्यो जेलमा एकजना व्यक्ति छ, त्यो हिब्रू, त्यो कैदीले त्यसले भन्छ भनेर एउटा कैदीले नै भनिदियो। अनि त्यस पछाडि निकाल्दाखेरि चाहिँ लुगा धोइयो अरे, दारी काटियो अरे, है नङ काटियो अरे, कस्तो अवस्थामा बसेको रहेछ। के उसले त्यो व्यभिचार गर्नै पर्थ्यो? व्यभिचार गरेको भए त सायद त्यो लुगा सुगा टिपेर सुनचाँदी टिपेर भाग्थ्यो होला, भाग्थ्यो होला। तर उसले त्यो गरेको कारणले नङ काट्नु पऱ्यो प्रियहरू। त्यस पछाडि त्यहाँ राजाको सामनेमा उपस्थिति गराउँदाखेरि, ए कैदी, ए हिब्रू जातिको कैदी, त अगमबानी बोल्छस् रे? राजाले त्यसरी बोलेको छ। हजुर म त के बोल्छु र, मेरो परमेश्वरले ढोका खोल्नुहुन्छ, मेरो परमेश्वरले जहाँ जाँदा पनि मेरो परमेश्वरले, तपाईँको आत्मा पनि मेरो परमेश्वरले, तपाईँको प्राण पनि मेरो परमेश्वरले, तपाईँको शरीर पनि मेरो परमेश्वरले, तपाईँको सोचाइ पनि मेरो परमेश्वरले सबै गर्नुहुन्छ भनेर तपाईँ जब राख्नुहुन्छ नि, तपाईँ त्यो प्रधानमन्त्री, वाह, तपाईँ त्यो माथिल्लो ठाउँमा राम्रो ज्वाइँ भेट्नुहुन्छ, छोरीहरू राम्रो बुहारी भेट्नुहुन्छ, परमेश्वरमा राम्रो राखिदिनु भएको छ।
Yes, yes.
त्यसकारण तपाईँ नफलिकन आँट नखानुहोस्, नपाकिकन नखानुहोस्। समाजले, परमेश्वरले, मण्डलीको पास्टरले, घरको आमा बाबाले, समाजले तपाईँलाई अधिकार नदिउन्जेली त्यो आँट नटिप्नुहोस्। बुझ्दै हुनुहुन्छ? त्यो जवानीलाई तपाईँले खेलबाड नगर्नुहोस्, परमेश्वरलाई सुम्पिनुहोस्। एक दिन यस्तो दिन आउँछ, वाह, मान्छेले चारैतिर दण्डवत गर्नेछ, मान्छे डराउनेछ। ओ हालेलुया। मैले सक्नु लागेको छु। दानियलले राजाको हुकुमलाई होइन, दानियल होइन, शद्रक मेशक र अबेदनगोले दानियलको राजाको हुकुम इन्कार गरे। दानियल 3:28 पढिदिनुहोस् त।
त्यसपछि राजा नबूकदनेसरले भने, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतहरू पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरे। आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्ड गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए।
मेरो शरीर
जीवन दिने बगैँचा हो, मलाई भेट्न
त्यहाँ आउनुहुन्छ। मेरो हृदय जिउँदो पानीको मोला हो, मेरो हृदय
जिउँदो पानीको
जिउँदो पानीको मोला हो।
जहाँबाट जीवनको फुल्दछ।
यहाँबाट, यहाँबाट, यहाँबाट।
धन्य शुद्ध हृदय हुनेहरू, यी आँखाले येशूलाई देख्नेछ।
पवित्र आत्मा मण्डल आज के भन्दै हुनुहुन्छ?
धन्य शुद्ध हृदय हुनेहरू,
ए Holy Spirit, Holy Spirit explosion, radical Holy Spirit explosion, उग्र पवित्र आत्माको आन्दोलन, उग्र पवित्र आत्माको बहाव।
यी आँखाले येशूलाई देख्नेछ।
मण्डली तपाईँले यो रिसिभ या
होसन्ना।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। शद्रक मेशक र अबेदनगोको थुप्रै चान्स थियो। तपाईँ र मलाई भनेदेखि डेटिङ जाने चान्स पाए जस्तै थुप्रै नै चान्स पाएको थियो। झ्याली, मृदङ्ग, खैजली, बाँसुरी, वीणा अनि जति पनि बाजाहरू बज्न थाल्छ, घुँडा टेकेर सबैजनाले मेरो मूर्तिको सामनेमा ढोग्नु पर्नेछ। जसले ढोग्दैन त्यसलाई दन्केको आगोको भट्टीमा हालिनेछ। उनीहरूलाई एउटा चान्स के थियो भने नि, सबै बसे, उनीहरू तिनजना पनि बसेर मूर्तिको सामनेमा येशूको नाउँमा यो मूर्तिलाई तोडफोड हुने हुकुम गर्दछु, यो मूर्तिको सामने हामी झुक्दैनौँ येशूको नाउँमा, उनीहरूले भन्न सक्थ्यो नि त। हेर्दाखेरि उनीहरूको भाषा पनि बुझ्दैन थियो त्यो नबूकदनेसरले। अनि हेर्दाखेरि मूर्तिको सामने झुकेको छ, डाँट्दैछ त्यसलाई, अर्थात् उभिएरै गर्दा पनि हुन्थ्यो होइन, गर्दा हुन्थ्यो नि त, झुक्याउनु। तर गरेन उनीहरूले, झुकेन, कसैको सामने नझुक्नु 10वटा आज्ञामा थियो। त्यस पछाडि राजाले हेऱ्यो, भन्यो को कसले मान्यो? हजुर महाराज, यो तिनजनाले मानेन, तिनीहरूलाई यहाँले, तिनीहरू नुनको सोझो पनि नगर्ने रहेछ, मैले त्यति ठुलो ठाउँमा राखिदिएको उनीहरूलाई ल्यायो। त्यस पछाडि तिमीहरू अझ एकचोटि चाहन्छ, दण्डवत गऱ्यो भने ठिकै होला, गरेन मेरो मुठीबाट तिमीहरूलाई कसले बचाउन सक्छ? च्यालेन्ज, कसले बचाउनु? हेर भट्टी कति दन्केको छ। महाराज तपाईँलाई एउटा कुरा थाहा होस्, हामी भन्छौँ हामीलाई बचाउन सक्ने, तपाईँको मुठीबाट बचाउन सक्ने बाइबलमा छ, मैले पुरा पढ्नु लगेन। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर जसलाई हामी आत्मा र सत्यतामा पुज्छौँ, उहाँले बचाउनुहुन्छ।
Yes, amen.
यद्यपि बचाउनु भएन भने पनि एउटा कुरा याद होस्, यो मूर्तिको सामनेमा हामी झुक्दैनौँ।
Amen. Yes.
बचाउन सक्नुभयो। अब विचार गर्नुहोस्, त्यो भट्टीमा हाल्दाखेरि उनीहरू के निस्किन्छु भन्दै थियो? निस्किन्छु भन्दै थियो? थिएन। अब हामीले परमेश्वरलाई अर्पिसक्यौँ, हामी परमेश्वरको राज्यमा जान्छौँ, यो शरीर परमेश्वरलाई अर्पिसक्यौँ। तिनजनालाई कसेर बाँधेर लगेर चाहिँ हाल्दे भन्यो राजाले, लगेर हालिदियो। ज्वालाले चाहिँ दिसेला कति मर्यो मर्यो आगोको ज्वालाले। एकछिन पछाडि यिनीहरू पनि भस्मै भयो होला, यिनीहरू अब रिस मर्दैछ मेरो भनेर यसो गरेर हेरेको त केही पनि खरिएको छैन, एउटा रौँ पनि खरिएको छैन, लुगा पनि खरिएको छैन। चारजना पो घुमेर हेर्दैछ त्यहाँनिर। हेर्नुहोस् है, चारजना। तपाईँ हाम्रो जीवनमा पनि यो खालको परीक्षा आउन सक्छ। त्यो नेचुरल आगोले जलाउनु सकेन उनीहरूलाई, उनीहरू किनभने सुपर नेचुरल थियो। त्यस पछाडि निकालिसकेपछि उनले के भन्छ भने नि, त्यहाँदेखि उसले भन्छ, ए शद्रक मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरको सेनाहरू हो, तिमीहरू निस्केर आओ।
Yes, amen, amen.
चिच्यायो भनेर भन्छ, चिच्यायो बिस्तारै, ए निस्केर आओ भनेन, चिच्यायो। त्यस पछाडि निस्केर आए, निस्केर आए, निस्केर आएपछि पहिला लात्ताले हानेको थियो, पछाडि थरर कामेर चाहिँ घुँडा टेक्यो। घुँडा टेक्यो नबूकदनेसर राजाले। त्यसपछि उसले भन्छ, फेरि पढ्ने एक घन्टा। त्यस पछाडि उसले के भन्दैछ सुन्नुहोस्। बिखरा बाथा रिहान्दला बोस्टिकाला बास्थे मान्थाला बोस्सा बाखाथारा बोस्सेखे या रेखा बोस्थाला मान्थिराला बोस्थे बिखरा रिहान्दला बोस्थाला बाखा। दानियल 3:38 ख। बिखरा बाथाला मास्थिरा बाथा हिमाला बा
दानियल 2:28।
38 ख। अन्तिम रिया बासरा रिपा बाथाला बासरा बाथा।
हजुरको हातबाट उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ।
सरी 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 28 28
2:28 मा लेखेको छ,
3:28।
तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनु हुँदा,
सरी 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 कुन पढ्नु?
दानियल 2:28, सरी,
3:28। भोक लागे जस्तो छ है।
हुन्छ, यसरी लेखिएको छ। त्यसपछि नबूकदनेसरले भने, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतहरू पठाएर आफ्ना
प्रशंसा होस्। कसले प्रशंसा गर्दैछ? त्यो निष्ठुरी राजा नबूकदनेसरले परमेश्वरको प्रशंसा होस्।
यस यस
तपाईँ र मेरो साक्षी त्यस्तो हुनुपर्छ। अझै पढ्नु, अझै पढ्नु।
जसले आफ्ना दूतहरू पठाएर
जसले आफ्ना दूतहरू पठाएर
आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो।
आफ्नो सेवकहरूलाई छुटकारा दिनुभयो।
तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुम।
उहाँमाथि विश्वास गरे।